कारणले हामीले, म त चुनाव पनि जनताकै पैसामा लड्ने हो। एक 7 चोटि चुनाव लडायो, एकचोटि पहिलाचोटि बुझिया थिएन, 4-5 लाख रुपियाँ खर्च गरे चुनावमा पहिलाचोटि। अब त्यस्तै त्यस्तै पऱ्यो, युवाकाल 27 वर्षको उमेर थियो, मान्यमा लडाइदिए साथीहरूले जबरजस्ती, के के गरे के के गरे। त्यहाँपछिका चुनाव केही कति हारियो कति जित्यो, जनतासित पैसा माग्ने हो, जनताले पैसा दिन्छन्, चुनाव लडिन्छ र चुनाव लडेपछि एक पैसा घुस खाइन्न, जनताको काम तुरुन्तै यसले गर्छ भनेर पैसा पनि दिन्छ, न त किन दिन्थ्यो। त्यो माहौल आफूले बनाउन सक्नु पर्यो, त्यो विश्वास आफूले जित्न सक्नु पर्यो। र अहिले पनि हाम्रो जिल्लामा खातामा पैसा छ, नगरपालिकामा खातामा पैसा छ, केही कार्यक्रम गर्नु पर्यो भने यसो 400 जनालाई भन्यो, सबैले कन्ट्रिब्युसन गर्छन्, हुन्छ। त्यो नेताले जेबबाट पैसा निकालिरह्यो भने कति दिनसम्म टिक्ने त्यो नेता, या भ्रष्टाचार गर्नु पर्यो उसले त्यो जेब भर्नको लागि। त्यस कारणले तपाईँहरूले पनि यो विचार गर्नुपर्छ, अप्ठ्यारो मान्नु हुँदैन। यो अर्थ सङ्कलन गरेर नगरको अफिस र वार्डमा अफिस बनाउनु अहिले पर्दैन, एउटा बोर्ड झुन्ड्याउनुहोस् र वार्ड अध्यक्षकै घरमा मिटिङ गरे हुन्छ। र त्यो वार्ड अध्यक्षले पनि वार्ड कार्य समिति पनि बनाउँदाखेरि हामी वार्ड सदस्य भन्छ नि, पहिले नसस भन्थे, महिला, दलित, यो सबै कुरा चाहिन्छ नि, होइन? थाहा छ है हामीलाई। अहिलेबाट छान्नुहोस्, चल्ता पूर्जा महिला, चल्ता पूर्जा दलित, भोलि पत्याउने, भोट ल्याउन सक्ने र अर्को 2 जना वार्ड सदस्यहरू, यतिजना बसेर मिटिङ, वार्ड कमिटी एउटा 7 जना कतिजनाको बनाउने हो, बनाएर मिटिङ गर्नु होला। महिनामा एउटा, 1.5 महिनामा एउटा, 2 महिनामा एउटा पक्कै गर्नुहोस्। त्यसले कनेक्टिभिटी हुन्छ आपसमा र कहाँ को के भइरहेछ, कसो भइरहेछ वार्डमा थाहा हुन्छ।